हेलो साथीहरू, सन्चै हुनुहुन्छ? यस भिडियोमा हामीले शिक्षक सेवा आयोगद्वारा लिइने प्रावि, निमावि, माविको प्रथम पत्रमा सोधिन सक्ने 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यदि हजुरहरू नामको लागि मात्र तयारी गर्दै हुनुहुन्छ भने जीवनमा पास हुन सक्नुहुन्न है। अहिले नै अर्को भिडियोमा गए हुन्छ। तर यदि हजुर सिरियस भएर तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। अहिले चाहिँ पहिला जस्तो छैन है, 4-5 हजारको ट्युसन पढेर पास भइहाल्नुहुन्छ। हजुर 10 हजारको ट्युसन पढ्नुहोस्, पास हुन सक्नुहुन्न है, किनभने चाहिने कुराहरू मात्र चाहियो हजुरलाई। ट्युसनमा त्यो कुराहरू पढाउँदिनँ। तपाईँहरूलाई आफै थाहा होला कि निमावि र माविको लाइसेन्स परीक्षाको रिजल्ट हेर्नुभयो कि नै? जतिजना ट्युसन पढ्नुभयो त्यो 4000 5000 दिएर एकजनाको पनि नाम निस्केन। ल, यसको बारेमा बढी चर्चा नगरौँ, जाउँ आफ्नो विषयवस्तुतर्फ। हाम्रो पहिलो प्रश्न, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? यो प्रश्न खरिदार, नायब सुब्बा, शिक्षा सेवा, स्वास्थ्य सेवा सबैतर्फ आउँछ है। ल, यसको चाहिँ सही उत्तर हो 109 गुणा है। सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो रहेको छ। त्यसै गरी दोस्रो प्रश्न, पृथ्वीको भन्दा चन्द्रमाको गुरुत्वाकर्षण कति गुणा कम छ है? कम भनेको छ। ल, यसको चाहिँ सही उत्तर हो 1/6 गुणा। तेस्रो प्रश्न, महासागर र तिनीहरूको सरदर गहिराईका आधारमा जोडा मिलान गरी सही जोडा छनौट गर्नुहोस्। यहाँबाट एउटा प्रश्न 100% फिक्स हो। हरेक परीक्षामा महासागरबाट एउटा प्रश्न फिक्स नै हो है, सोधिहाल्छ। समूह 1 प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द। ल, यिनीहरूको गहिराई पत्ता लगाउनुहोस् है। प्रशान्त कुन आकारको छ? ट्रिङ्गल। ट्रिङ्गल भनेको 3 भनेको 43 है, 4300। प्रशान्तको 4300, आन्ध्रको 3700 मिटर हो। त्यसै गरी हिन्द महासागरको 3900 मिटर हो है। यहाँ चाहिँ ठुलो भनेको छैन, गहिराई सोधेकोले पहिलो प्रशान्तको 43 हुन्छ, आन्ध्रको 37, हिन्दको 39 है। ल, ए को 1, बी को 3, सी को 2, अप्सन बी ठिक छ। चौथो प्रश्न, जिरेल जातिको मुख्य वासस्थान कुन जिल्ला हो? ल, यसको चाहिँ सही उत्तर हो रामेछाप। पाँचौँ प्रश्न, यो प्रश्न पनि एकदमै सम्भावित हो है। तलको मध्ये कुन नदीमा सुन पाइँदैन? कालीगण्डकीमा पाइन्छ, सुनकोशीमा पाइन्छ, बुढी गण्डकीमा पनि पाइन्छ, तर दुधकोशीमा पाइँदैन है। सो अप्सन बी ठिक छ। अब यो महिना लगत्तै मावि, निमावि र प्राविको भारी सङ्ख्यामा विज्ञापन हुन गइरहेको छ है। जसको तयारी पुगेको छ उसको नाम निस्किहाल्छ, जसको पुगेको छैन उसको फर्मको खर्च, यातायातको खर्च मात्र बर्बाद हुने हो है। यो कुरा लेखेर राख्नु। भ्याकेन्सी खुलेर खुसी हुनु हुँदैन है, आफ्नो तयारी हेरिहाल्नुपर्छ, मेरो तयारी पुगेको छ कि नै। भ्याकेन्सी कसको लागि हो त? जसको तयारी पुगेको छ, जसले मेहनत गरेर अध्ययन गरेको छ, अरूको लागि होइन है। त्यसकारण पाठ्यक्रम अनुसार आफ्नो तयारी पुर्याएको हुनुपर्छ। तपाईहरूको सहजीकरण र सफलताको लागि हाम्रो टिमले पनि हजुरहरूको लागि प्रत्येक वर्ष जस्तै यसपालि पनि एक्जाममा सोधिन सक्ने एकदमै सम्भावित महत्त्वपूर्ण सेट निर्माण गरिदिएको छ, जसमा हजुरले फुल युनिट, 20 सेट, आइक्यू, आइसिटी लगायतका क्वेसनहरू दोस्रो पत्रमा सोधिने प्रश्न सबै हजुरले पाउनुहुन्छ र त्यसको साथसाथै ओल्ड सेट पनि पाउनुहुन्छ है। सो इच्छुक साथीले तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ। त्यो चाहिँ 20 जनाको लागि मात्र हो है, 20 जनाभन्दा बढीले पाउनुहुन्न है। सो इच्छुक साथीले तुरन्तै मेसेज गर्नु वाट्सएपमा। ल, त्यसै गरी हाम्रो छैटौँ प्रश्न, नेपालमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? ल, यसको चाहिँ सही उत्तर हो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सानो कुन हो त? रारा राष्ट्रिय निकुञ्ज है। ल, सातौँ प्रश्न, नेपाल नामक गाउँ विश्वको कुन देशमा रहेको छ? यो प्रश्न पनि बारम्बार इक्जाममा आउँछ है। ल, यसको चाहिँ सही उत्तर हो जापानमा। आठौँ प्रश्न, नेपालको प्रमाणिक समय अमेरिकाको प्रमाणिक समयभन्दा कति छिटो छ? सही उत्तर 10 घन्टा 45 मिनट। नौ प्रश्न, विषयवस्तुका आधारमा वेदलाई कति भागमा विभाजन गरिएको छ? सही उत्तर 3 भागमा। 3 ठिक छ कि नै कमेन्ट गर्नुहोला है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। दशौँ प्रश्न, दास प्रथाको अन्त्य कसले गरेका हुन्? सही उत्तर चन्द्र शमशेरले 1977मा है साथीहरू। सरी, 1977 होइन है, 1981 हो। 1977मा सती प्रथाको अन्त्य, दास प्रथाको अन्त्य 1981मा है। ल, 11औँ प्रश्न, देखाएको कुन भनाइ गलत छ? A B C D. ल, यहाँ चाहिँ अप्सन डी गलत जस्तो लाग्यो है। दशौँ योजना पहिलो समष्टिगत रणनीति सुशासन हो, यो चाहिँ गलत छ, बाँकी ए बी सी ठिक छन्। त्यसै गरी 12औँ प्रश्न, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी हेटौँडा औद्योगिक क्षेत्र ठुलो है।
13औं प्रश्न, देहायको भनाइका बारेमा विचार गर्नुहोस्। 1, नोट जारी गर्ने कार्य निर्गमन विभागले गर्छ। 2, नेपालमा केन्द्रीय ब्याङ्क तथा वाणिज्य ब्याङ्कहरूको सुधारका लागि सञ्चालन गरिएको कार्यक्रम वित्तीय क्षेत्र सुधार कार्यक्रम हो। यहाँ 1 2 दुवै ठिक छन् है। तेस्रो, नेपालमा सर्वप्रथम पोलिमर नोट विक्रम सम्वत 2058 अश्विन 14 गतेदेखि प्रचलनमा आएको हो। यो चाहिँ मिलेन है, 1 2 मात्र ठिक छन्। त्यसै गरी चौधौँ प्रश्न, सन् 2007 सम्म आसियान स्वतन्त्र व्यापार क्षेत्र आसियान फ्री ट्रेड बनाउने घोषणा सम्मेलनमा भएको हो। कुन त? चौथो योजनामा है। सोह्रौँ प्रश्न, कुनै पनि जीवले अस्तित्वका लागि सङ्घर्ष गर्ने क्रममा वातावरण अनुकूल आफूमा परिवर्तन ल्याउनु सक्नुपर्छ। यसमा अयोग्य जीव नष्ट हुन्छ। डार्विनको नियमलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो सक्षम नै बाँच्ने है। ल, 17औँ प्रश्न, नेपालमा पहिलोपल्ट टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भएको हो? सही उत्तर 2061 फागुन 20 गते। त्यसै गरी 18औँ प्रश्न, संरचना पत्ता लगाउने वैज्ञानिक को हुन् है? यो प्रश्न नै गलत छ है साथीहरू, यसलाई छोडिदिनु। 19औँ प्रश्न, विश्व शान्ति सूचकाङ्क 2023मा नेपाल कुन स्थानमा रहेको छ? शान्ति सूचकाङ्क भनेको 79औँ स्थानमा है। ल, 20औँ प्रश्न, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? शिक्षा दिवस असोज 2। 21औँ प्रश्न, पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भएको हो? यो त हजुरलाई थाहा नै होला, 2051 साल चौथो महिना 1 गते। त्यसै गरी 22औँ प्रश्न, मानव विकास सन्दर्भमा शीर्षपाद र नेकर दुरुस्त नियम प्रतिपादन गर्ने विद्वान को हुन्? सही उत्तर अर्नोल्ड गेसेल। 23औँ प्रश्न सिकाइ सम्बन्धी रहेको छ है, यसलाई बिगार्नु भएन है। सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? तीनवटा मिलेको छन्, एउटा मिलेको छैन, त्यो हो अप्सन डी, सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो, गलत हो है। ल, त्यसै गरी 24औँ प्रश्न, प्याभलोभको सिकाइ सिद्धान्तमा उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? सही उत्तर शून्य वा विलोप अवस्था। त्यसै गरी 25औँ प्रश्न, घटना अध्ययन विधिको सर्वप्रथम प्रयोग कसले गरेका पाइन्छ? ल, यसको चाहिँ सही उत्तर हो फ्रेडरिक लिपे। 26औँ प्रश्न, एकाइ योजना कसले निर्माण गर्दछ? जसको पछाडि योजना आउँछ त्यो सबै शिक्षकले गर्छन् है, यो ट्रिकले बुझ्नुहोला। 27औँ प्रश्न, आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपहरू कतिवटा? सक्षमता 7वटा, सिपहरू 5वटा। 28औँ प्रश्न, पाठ्यक्रमका साधारण उद्देश्य विशेषता कुन हो? सही उत्तर सबै हो है, एबिसी सबै हुन्। त्यसै गरी 29औँ प्रश्न, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ? पुनर्बलको सम्बन्ध प्रतिक्रिया है, रिस्पोन्ससँग। 30औँ प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074ले आधारभूत शिक्षाको अन्त्यमा हुने परीक्षाको आधार कसलाई प्रदान गरेको छ? ल, सही उत्तर हो स्थानीय तहलाई। 31औँ प्रश्न, प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो? ल, यसको चाहिँ सही उत्तर हो कक्षा शिक्षण। त्यसै गरी 32औँ प्रश्न, शिक्षक सेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भई पदस्थापनका लागि पठाइएका नवप्रवेशी शिक्षकहरूलाई कति समयको सेवा प्रवेश तालिम दिने व्यवस्था रहेको छ? सही उत्तर 30 दिन, 30 कार्यदिन है, 15 15 गरी 30 दिन। त्यसै गरी 33औँ प्रश्न, तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो? सही उत्तर एक्सर्साइजिङ। 34औँ प्रश्न, यो चाहिँ आइक्यू सम्बन्धी रहेको छ है साथीहरू। यहाँ आँखालाई हात भनिन्छ, हातलाई मुख भनिन्छ, मुखलाई कान भनिन्छ, कानलाई नाक भनिन्छ र नाकलाई जिब्रो भनिन्छ भने सुन्नको लागि प्रयोग गर्ने के होला? सुन्नको लागि त कान हो, तर कानलाई नाक भनिएकोले सही उत्तर नाक हुन्छ है। 35औँ प्रश्न, 7 12 19 वाट 39। ल, 7 5 12, 12 7 19, पहिला 5 जोडेको छ, त्यसपछि 7 जोडेको छ, अब के जोड्नु पर्यो? 9 जोड्नु पर्यो है। 19 9 28 हुन्छ है साथीहरू। ल, बारम्बार अभ्यास गर्नुहुन्छ भने हजुरहरू पनि म जस्तै तुरन्तै पत्ता लगाइहाल्नुहुन्छ। सो बारम्बार अभ्यास गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ है साथीहरू। ट्युसन पढेर काम छैन अहिले। म आफै टिचर भएर हजुरलाई साथीको नाताले भनेको है। अहिले चाहिँ ट्युसनको मुख्य उद्देश्य पैसा कमाउनु हो। 4000 5000 हजुरलाई लिन्छन्, तर त्यसको लाभ केही पनि छैन। म आफै अहिलेसम्म कुनै पनि ट्युसन पढेको छुइनँ है। ल, त्यसै गरी 37औँ प्रश्न, कुनै एक पासाको 3 अवस्थाहरू दिएको छ। 3 को आधारमा दिएको घनमा नम्बर 2 को विपरीत कुन नम्बर पाउन सकिन्छ पत्ता लगाउनुहोस्। 2 भनेकोले अब साझा पत्ता लगाउनुपर्छ, 2 कुन कुनमा छ?
लास्टमा मात्र छ है। अब एउटा लास्टलाई लिनु, एउटा 4 पहिलामा छ है, पहिलालाई लिनु। यिनीहरूबीच 4 साझा रहेको छ, सो 4 2 1 लेख्नुहोस्, 4 1 4 लेख्नुहोस्, 4 2 1 4 1 6। 2 को विपरीत को आयो त? 6 आयो है, 6 हो सही उत्तर। 38औं प्रश्न, यो अलिकति यहाँ गाह्रो हुन्छ बुझाउन है, यसलाई बुझाउनुको लागि छुट्टै भिडियो बनाइदिन्छु है साथीहरू। ल 39औं प्रश्न, यस्तो प्रश्नमा क्लकवाइज र एन्टी क्लकवाइजको सम्बन्धले गरिएको हुन्छ, यसमा फरक हुन्छ। 3 3 3 3, डी चाहिँ फरक छ है साथीहरू, डी चाहिँ फरक छ। 41औं प्रश्न, कम्प्युटरका प्रमुख प्रक्रिया के हो? सही उत्तर इनपुट, प्रोसेस, आउटपुट, तीनवटै हो है। ल 42औं प्रश्न, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 मा कतिवटा उद्देश्य तोकिएको थियो? कतिवटा उद्देश्य त? 69 अनुसार 3वटा है। साइबर अपराध अन्तर्गत के के पर्छन्? सही उत्तर सबै पर्छन् है। ल 44औं प्रश्न, विद्यालय प्रयोग गर्ने सफ्टवेयर अन्तर्गत कतिवटा रहेका छन्? 9वटा है। ल 45औं प्रश्न, मुलुकी अपराध संहिता 2074 अनुसार कुनै पनि व्यक्तिको तस्बिर अनुमति बिना अरूलाई दिन वा बिक्री गर्ने, निजलाई सताउने, हैरान पार्ने, अनुचित फाइदा लिने खोज्ने, व्यवहारिक फाइदा लिने, प्रचार गर्ने वा खरिद बिक्री गर्नेमा त्यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था रहेको छ? ल यसको चाहिँ सही उत्तर अप्सन डी 3 वर्षसम्म कैद र 3000 रुपैयाँसम्म जरिवाना दुवै वा दुवै हुन सक्छ है। ल 46औं प्रश्न, नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भएको हो? 2072 असोज 3 गते। अप्सन सी ठिक छ। स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? सही उत्तर 2074 6 महिना 29 गतेदेखि। 48औं प्रश्न, शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो? सही उत्तर 2028 5 महिना 24 गते। 49औं प्रश्न, पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ? सही उत्तर दूर शिक्षा। त्यसैगरी आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई कस्तो शिक्षा दिने हक रहेको छ? ल यसको चाहिँ सही उत्तर अनौपचारिक तथा खुल्ला शिक्षा। यो थियो आजको 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू है। यसमा दिएका आइक्यूहरूको बारेमा छुट्टै भिडियोमा हामीहरू ठुलो भिडियोमा चर्चा गर्नेछौँ। यसमा अलिकति बुझाउन गाह्रो भएकोले छिटो छिटो गरिदिएको है, त्यसलाई माइन्ड नगर्नुहोला। छुट्टै भिडियोमा मजाले बुझ्ने गरी चर्चा हुनेछ। ल अनि जति साथीभाइ बहिनीहरू अहिलेसम्म शिक्षाको प्रावि, निमावि र माविको नोट पाउनु भएको छैन भने यहाँ तल वाट्सएप र भाइबर नम्बर दिएको छ, त्यसमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ है। त्यो लिएपछि 100% पास भइहाल्नुहुन्छ।